समाज कल्याण परिषदले भृकुटीमण्डपभित्र कार्यालय र व्यवसाय सञ्चालन गरेर भाडा नतिर्नेमाथि कारबाही सुरु गरेको छ। परिषदले लामो समयदेखि भाडा बक्यौता बाँकी रहेका रिपोर्टर्स क्लबदेखि अन्य कार्यालय र व्यवसाय सञ्चालन गरेका संरचनामा ताला लगाएको हो। भाडा बक्यौता बुझाउनका लागि पटक पटक सूचना जारी गर्दा समेत भाडा तिर्न अटेरी गरेकाले ताला लगाइएको परिषदले जनाएको छ। परिषदले रिपोर्टर्स क्लब, काठमाडौँ पुस्तकालय, फोटो पत्रकार महासंघ, अपाङ्ग महासंघ लगायत 20वटा संरचनामा ताला लगाइएको परिषदका सदस्य सचिव सरोज कुमार शर्माले जानकारी दिनुभयो। हाल 10 करोड भन्दा बढी भाडा उठ्न बाँकी रहेको भन्दै उहाँले बताउनुभयो।
हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह। ए। अँ।
म आए दिनदेखि नि हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ। अँ।
अब हिजो के भयो, हिजोको कुरा छोड्नु, हिजो त धेरै कुरा भयो होला नि। अब आजबाट सुरु गरौँ न,
अब यो सार्वजनिक जग्गालाई तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिकहरूको व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो।
अँ।
ल आउनुहोस्। 1 करोड 76 लाख रुपियाँ छ,
अह, एउटा संस्थाको 1 करोड 76 लाख।
1 करोड 76 लाख रुपियाँ होला है।
अह।
कति हामीहरू कुन अवस्थामा हामी छौँ ल भन्नुहोस् त।
यो जम्मा चाहिँ यो 20वटाबाट कति उठाउनु बाँकी छ टोटल चाहिँ?
10 करोड के अरे टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
अह।
सदस्य सचिव शर्माले अब भृकुटीमण्डपभित्र रहेका संरचनालाई व्यवस्थित गरिने समेत जानकारी दिनुभयो। परिषदले ताला लगाएका कार्यालयलाई 7 दिनभित्र बक्यौता बुझाउने निर्देशन दिएको छ। महिला तथा बालबालिका मन्त्री सीता बादीले निर्देशनमा परिषदले भाडा बक्यौता उठाउन कडा कदम चालेको हो।